नियमित रूपमा औद्योगिक प्रदर्शनी आयोजना गर्दै आएको नेपाल घरेलु तथा साना उद्योग महासंघले यस वर्ष पनि भृकुटी मण्डप परिसरमा आयोजना गरेको नेपाल १४औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2075 सम्पन्न भएको छ। महासंघले मेला समापन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाको प्रमुख आतिथ्यतामा गरेको हो। सोही कार्यक्रममा बोल्दै मन्त्री थापाले महिला उद्यमीले सञ्चालन गरेका लघु घरेलु तथा साना उद्योगको विकासमा आफू लागि पर्ने बताउनुभयो।
अहिलेको जुन खालको स्थितिमा महिला उद्यमीहरूले सञ्चालन गरिराख्नु भएको छ, यसलाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ, विकास कसरी गराउन सकिन्छ भन्ने बारेमा सरकारको तर्फबाट के गर्नुपर्छ भन्ने बारेमा चाहिँ यहाँहरूको सुझावलाई म एउटा सरकारको एउटा प्रतिनिधिको भएको हैसियतले यसलाई कार्यान्वयन गर्नको लागि मेरो आफ्नो तर्फबाट हरेसम्मको चाहिँ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, त्यसमा पहल गर्छु भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु।
नेपाली वस्तु प्रयोग गरौँ, नेपाली भएकोमा गर्व गरौँ र उद्योग गरौँ, उद्यमी बनौँ, उठाउँ नेपाल भन्ने नाराका साथ सम्पन्न भएको नेपाल १४औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव निकै फलदायी भएको आयोजकले जनाएको छ।
मेला हामीले जति सोचेका थियौँ त्योभन्दा धेरै गुणा सफलता प्राप्त भयो। हामीले जुन हिसाबले यो मेलामा हामीले सहभागिताको अपेक्षा गरेका थियौँ त्योभन्दा राम्रो सहभागिता भयो र व्यापार पनि राम्रो। मेलामा आएका प्रतिनिधिहरू जस्तै सहभागीहरूले जुन खालको एउटा बजार विस्तारको लागि उहाँहरूले एकदम उत्साहजनक तरिकाले उहाँहरूले जुन प्रतिक्रिया दिनुभएको छ, यसले चाहिँ वास्तवमा ठुलो यो जस्तो हाम्रो उद्देश्य भनेको नेपालका लघु घरेलु उद्यमीहरूले उत्पादन गरेको वस्तुको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजार विस्तार गर्नलाई हाम्रो उत्पादनहरूलाई आम उपभोक्ता र सबै क्षेत्रमा जानकारी गराउनलाई हामीले जुन खालको मेला आयोजना गरेका थियौँ त्यो सफल भयो।
आयात प्रतिस्थापन र निर्यात प्रवर्धनका लागि लघु घरेलु तथा साना उद्योगको विकास गर्ने उद्देश्यका साथ महासंघले सम्पन्न गरेको मेलामा 14 करोड 75 लाख कारोबार भएको छ भने 1,90,000ले अवलोकन गरेका छन्।
मेला अवधिभरिमा 1,90,000ले भिजिटर्सले अवलोकन गर्नुभयो। 14 करोड 75 लाखको प्रत्यक्ष र अप्रत्यक्ष यसमा व्यापार भएको छ र झन्डै 200वटा स्टल हामीले व्यवस्था गरेका थियौँ।
नेपाली उद्यमीले उत्पादन गरेका सामानहरूलाई बजारीकरण गर्न र त्यस्ता सामान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन समेत प्रदर्शनीले ठूलो सहयोग पुर्याएको छ।
नेपाली प्रडक्ट हुने बित्तिकै सबैले उत्साहित भएको हुन्, सबैजना दाजुभाइ दिदीबहिनीहरूले। प्लस जुन उहाँहरूले लिएर जानुभएको छ, यसको फ्लेभर जुन युज गर्नुभएको छ त्यसबाट सबैजना खुसी हुनुभएको छ। त्यसको साथसाथमा हाम्रो जति सेल हुनुपर्ने हो, हामी सोचेको थियौँ कि करिब 2-4-5 कार्टुन जाला र नयाँ प्रडक्ट भएको कारणले कसैले नमन पराउला भनेर, तर हाम्रो करिब 40 कार्टुनभन्दा बढी सेल भइसकेको छ यहाँ।
नेपाल १४औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2075मा उद्यमीले तयार पारेका सामान एउटै छाना मुनिबाट उपभोक्तालाई सहज रूपमा अवलोकन र खरिद गर्न समेत सजिलो भएको छ।
घरेलु तथा सानो उद्योगले व्यवस्थापन गरेको यो मेलामा केही के कुराहरू कसरी डेभलप भएका रहेछन् अलिकति सामान्य हेरौँ भनेर एउटै विषयमा होइन ओभरअल हेरौँ भनेर चाहिँ आएको थिएँ र केही केही स्टलहरू हेर्दाखेरि जस्तै कटनका कपडाहरू हाम्रो नेपालको मात्रै नभएर बाहिरको पनि रहेछ र नेपालको पनि कटनका कपडाहरू ठिकै लाग्यो। अर्ग्यानिक कतिपय आइटमहरू, भिरमौरी अथवा महहरूका आइटम अथवा सुदूरपश्चिमका केही केही आइटमहरू, घरेलु आइटमहरू, तिनीहरू हेर्दाखेरि ठिकै लाग्यो, विकास अगाडि बढ्दै रहेछ भन्ने जस्तो फिल भयो।
नेपाल घरेलु तथा साना उद्योग महासंघको आयोजनामा भएको नेपाल १४औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलाको सह आयोजकको रूपमा नेपाल सरकार उद्योग मन्त्रालय, लघु घरेलु तथा साना उद्योग विकास कोष, वाणिज्य मन्त्रालय, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, विज्ञान तथा प्रविधि मन्त्रालय रहेका थिए।